नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई तीनवटा सिक्रेट लाइफ लेसन्स भन्न गइरहेको छु। एकदमै इम्पोर्टेन्ट छ, ध्यान दिएर सुन्नुहोला। नम्बर 1, आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो कमजोरी यो कहिल्यै पनि अरूलाई नसुनाउनु होला। धेरै मान्छेको बानी के हुन्छ भन्दा दुःख सुनाएर सिम्पैथी लिन खोज्ने, हैन? दुःख सुनाएपछि मान्छेले मलाई माया गर्ला कि त, मान्छेले मलाई साथ देला कि त, मान्छे मेरो नजिक आउला कि त, मेरो साथी बन्ला कि, उसलाई यस्तो भ्रम हुन्छ हेर्नुहोस्। र यो भ्रमले गर्दा चाहिँ उसले आफ्नो दुःख, पीडा, आफ्नो दर्द, आफ्ना कमजोरीहरू सबै अरूलाई सुनाउन खोज्छ। तर रियालिटीमा के हुन्छ भन्दा यसरी दुःख सुनाएपछि नि मान्छेले तपाईँलाई माया गर्नुको सट्टा तपाईँबाट झन धेरै टाढिन खोज्छ। अब तपाईँलाई माया होइन कि उसले झन धेरै उपेक्षा गर्छ हेर्नुहोस्, झन धेरै अवहेलना गर्छ। यस्तो किन हुन्छ त भन्दा यो सबै ह्युमन साइकोलोजी हो। किनकि हरेक मान्छेले अरूबाट केही न केही खोजिरहेको हुन्छ। एउटा जोगीले अर्को जोगीसँग माग्न गए जस्तै हो। ऊ भित्रभित्र आफै दुखी छ, अनि जब उसले तपाईँलाई पनि दुखी देख्छ नि, ऊ तपाईँको नजिक पनि पर्न खोज्दैन। यो ह्युमन साइकोलोजी हो हेर्नुहोस्। किनकि हरेक मान्छेलाई इनर्जी, एक्साइटमेन्ट, ह्याप्पिनेस, पोजिटिभिटी र कन्फिडेन्सले आकर्षण गर्छ। हरेक मानिस हेर्नुहोस् आफू जस्तो भए पनि अरू मान्छेमा चाहिँ त्यो पोजिटिभ भाइब्स खोजिरहेको हुन्छ। तर जब उसले तपाईँलाई दुखी देख्छ नि, ऊ भित्र भएको त्यो दुखी पनि झन् धेरै एक्टिभ हुन्छ हेर्नुहोस्। त्यसले गर्दा ऊ तपाईँबाट टाढिन खोज्छ। यो दुनियाँमा कसैलाई पनि दुखी मान्छे मन पर्दैन। धेरै गनगन गर्ने, गुनासो गर्ने मान्छेहरू हेर्नुहोस् जिन्दगीमा अन्तिममा सधैँ एक्लो हुन्छ। त्यही भएर आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो कमजोरी कहिले पनि अरूलाई नसुनाउनु होला। स्ट्रङ बन्नुहोस्, पोजिटिभ बन्नुहोस् र आफ्नो शरीरमा त्यो इनर्जी, त्यो एक्साइटमेन्ट, त्यो कन्फिडेन्स, त्यो पोजिटिभिटी सधैँ मेन्टेन गर्नुहोस्। यति गर्नुभयो भने तपाईँको दुःखहरू आफै हटेर जान्छ। आफ्नो दुःख हेर्नुहोस् आफैले हटाउने हो, कोही आएर हटाउनेवाला छैन। Now next point number 2, आफ्ना राम्रा स्वभावहरू कहिले पनि नगुमाउनुहोस्। जस्तो अवस्थामा पनि आफ्ना राम्रा स्वभावहरू कहिले पनि नगुमाउनुहोस्। तपाईँसँग केही विशेष क्वालिटी छ भने, केही राम्रा स्वभावहरू छन् भने त्यसलाई हेर्नुहोस् जस्तो अवस्थामा पनि गुमाउनु हुँदैन। कहिलेकाहीँ हेर्नुहोस् खराब मानिसको सङ्गतले हामीलाई पनि बदल्न खोज्छ, हैन? धोका पाउँदा हामी पनि कठोर बन्न खोज्छौँ, हैन? कसैले फोहोर शब्दमा गाली गर्दा हामी पनि त्यस्तै बोल्न खोज्छौँ, हैन? अपमान हुँदा हामी पनि रिसाएर बदला लिन खोज्छौँ। तर एउटा कुरा के याद राख्नुहोस् भन्दा अरूको खराब व्यवहारका कारण तपाईँ आफ्नो राम्रो स्वभाव पनि गुमाउनुहुन्छ भने त्यो तपाईँको सबैभन्दा ठुलो हार हो। जस्तो अवस्थामा पनि आफ्नो राम्रो स्वभाव गुमाउनु हुँदैन, यो कुरा याद गर्नुहोला। हेर्नुहोस् अरूले जतिसुकै तल गिरेर व्यवहार गरे पनि तपाईँ आफूले चाहिँ आफ्नो स्टेटस सधैँ मेन्टेन गर्नुपर्छ। यसैमा तपाईँको जित हुन्छ हेर्नुहोस्। होइन भने त हेर्नुहोस् तपाईँ र उसमा के फरक भएर। त्यही भएर हेर्नुहोस् सङ्गत गर्दा जहिले पनि ख्याल गर्नुपर्छ। जर्ज बर्नार्ड शाको एउटा भनाइ छ नि, never fight with a pig, you will get dirty and the pig will enjoy it. सुँगुरसँग झगडा गर्दा फोहोरी चाहिँ तपाईँ हुनुहुन्छ, तर सुँगुरले चाहिँ त्यसलाई इन्जोय गर्छ अरे। त्यही भएर हेर्नुहोस् खराब मान्छेको सङ्गतमा हुनुहुन्छ भने अलि धेरै होस पुर्याउनुपर्छ। Now next point number 3, समस्याहरू आउँछन् भने बुझ्नुहोस् कि तपाईँ झन शक्तिशाली हुँदै जानुहुन्छ। किनकि अस्तित्वले पनि त्यही व्यक्तिलाई मात्र समस्या दिन्छ जसले त्यसलाई ह्यान्डल गर्न सक्छ। केही पनि नगरी घरमा सुतेर बस्ने मान्छेलाई के समस्या हुन्छ, हैन? तपाईँले जति पनि सफल मान्छेहरू देख्नुहुन्छ ती हेर्नु सबै मान्छेहरू गएर हेर्नु होला, त्यो टपमा पुगेका मान्छेहरू हेर्नुहोस् त, उनीहरू तिनी हुन् जसले सबैभन्दा धेरै, सबैभन्दा ठुला समस्याहरूलाई भोगेका छन्, सबैभन्दा ठुला समस्याहरूलाई झेलेका छन्। तपाईँ जहाँ जानुहोस् गएर हेर्नुहोस्, सफल मान्छे त्यही हो जसले जीवनमा सबैभन्दा धेरै समस्याहरू भोगेको छ, सबैभन्दा धेरै चुनौतीहरूको सामना गरेको छ। समस्याहरूले हेर्नुहोस् तपाईँलाई सधैँ जीवन्त राख्छ, समस्याहरूले तपाईँलाई हेर्नुहोस् सधैँ शक्तिशाली बनाउँछ। तर त्यो समस्यालाई फेस गर्ने हिम्मत र आत्मविश्वास चाहिँ हुनुपर्छ, त्यसलाई फेस गर्नुपर्छ। हेर्नुहोस् त्यो हिम्मत तपाईँमा हुनुपर्छ। म त भन्छु त्यो प्रब्लमलाई हेर्नुहोस् अपर्च्युनिटीको रूपमा हेर्नुपर्छ, ग्रोथको अपर्च्युनिटी, चेन्जको अपर्च्युनिटी, हैन? समस्या आएपछि बुझ्नुहोस् कि जिन्दगीमा मेरो पनि प्रगति हुन लेखा रहेछ भनेर, हैन? समस्या आउँदाखेरि पीडा त हुन्छ नै, पीडा त हुन्छ नै हेर्नुहोस्, तर त्यो प्रोसेसबाट निस्कँदा नि तपाईँ मान्छे बनेर चाहिँ निस्कनुहुन्छ। त्यही भएर हेर्नुहोस् म त सफल मानिसको जीवनी पढ्दा पनि यसले के के उपलब्धि हासिल गर्यो भनेर कहिले पनि हेर्दिनँ। यसले जिन्दगीमा कति ठुला ठुला चुनौतीहरूको सामना गर्नु परेको रहेछ, म यसलाई हेर्छु। हेर्नुहोस् मेरो हेर्नुहोस् मान्छेलाई हेर्ने नजर नै फरक छ। म यसले कति सम्पत्ति जोड्यो, हैन, यसले के के डिग्री हासिल गर्यो, यसले कति नाम कमायो, हैन, यो म केही पनि हेर्दिनँ। हेर्नुहोस् यो मान्छे कस्तो बन्यो, कस्तो थियो, कस्तो बन्यो, एज अ ह्युमन बिङ म त्यो मात्रै हेर्छु। पैसा त हेर्नुहोस्, जसले पनि कमाउँछ। दुई नम्बरी गरेर पनि पैसा कमाइन्छ, भ्रष्टाचार गरेर पनि पैसा कमाइन्छ, गुन्डागर्दी गरेर पनि पैसा कमाइन्छ। के अब त्यसरी पैसा जोडेको मान्छेलाई सफल मान्छे भनेर नमस्कार गर्दै हिँड्ने त? हेर्नु, सफलताको मापन सम्पत्तिबाट कहिले पनि हुन सक्दैन। नेभर एभर। यो कुरा याद गर्नु होला। एज अ ह्युमन बिङ तपाईँ कस्तो मान्छे बन्नुहुन्छ? काइन्डनेस, कम्प्यासन, इम्पेथी, होइन, त्यो दया, करुणा, समभाव, डाउन टु अर्थ नेचर, अरूलाई सम्मान गर्ने स्वभाव, होइन, अरूलाई सहयोग गर्ने स्वभाव, अरूलाई हौसला दिने स्वभाव, सबैलाई इक्वली ट्रिट गर्ने स्वभाव, तपाईँमा यो क्वालिटी छ कि छैन? यसले नै तपाईँको सफलताको मापन गर्छ। र यो क्वालिटी हेर्नुहोस्, त्यही मान्छेमा मात्रै आउँछ जसले जिन्दगीमा धेरै दुःख पाएको छ, जसले जिन्दगीमा धेरै हन्डर खाएको छ, जसले हेर्नुहोस् धेरै चुनौतीहरूको सामना गरेको छ, जसले धेरै अपमानहरू सहेको छ, धेरै रिजेक्सन्सहरू भोगेको छ। यस्तै मान्छेलाई मात्र यस्ता क्वालिटीहरू आउँछ। त्यही भएर हेर्नुहोस्, जिन्दगीमा समस्यासँग कहिले पनि डराउनु हुँदैन। जुन दिनदेखि तपाईँ समस्यासँग डराउन छोड्नुहुन्छ नि, त्यही दिनदेखि नै तपाईँको वास्तविक ग्रोथ सुरु हुन्छ, तपाईँको रियल ग्रोथ सुरु हुन्छ, अनि बल्ल तपाईँको प्रगति सुरु हुन्छ त्यो दिनदेखि। आजको लागि यति नै गरौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. Thank you.